सम्पूर्णमा म टिभीआई मिडियाबाट पत्रकार विश्वास दाहाल क्षितिज। यो जुन नयाँ सरकार गठन भएपछि जुन जेनजी आन्दोलन 82 भदौ 23 र 24 को जेनजी आन्दोलन पछिको सरकार गठन भइरहेको छ, यस विषयमा हामी पशुपति एरियाको परिसरभित्र छौँ। यहाँ भिजिटरहरू हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ, दर्शन गर्नको लागि आउनु भएको छ, कोही भिजिट गर्नको लागि आउनु भएको छ हरेक सिलसिलामा। त्यसै गरी यहाँ एकजना नव आगन्तुकबाट चाहिँ म केही प्रतिक्रियाहरू, केही क्वेसनहरू सोधेर केही प्रतिक्रियाहरूको बारेमा म रिपोर्ट गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दीपक प्रसाई।
दीपक प्रसाई। हस्, स्वागत छ हजुरलाई। अब यो अहिले जुन मैले अघि पनि जोडेँ जेनजी आन्दोलन, यो भदौ 82 भदौ 23 र 24 को जेनजी आन्दोलनबाट नयाँ सरकार गठन भइरहेको छ, जहाँ सेलेक्सनमा आउनुभएको छ प्रधानमन्त्री राष्ट्रपतिबाट बालेन्द्र शाह। बालेन्द्र शाहले अब देशमा के साँच्चै सकारात्मक परिवर्तन गर्ने के छ धारणा?
सकारात्मक परिवर्तन गर्लान् भन्दा पनि तपाईँको देशभरिबाट सबै जेनजीको मागलाई होइन, तपाईँको आशालाई सबैले अहिले एकचोटि रासोपालाई हेर्नुपर्छ, चान्स दिनुपर्छ होइन, केही नयाँ गर्छ कि भन्ने एउटा आशले गर्दाखेरि अहिले तपाईँको मान्छे हेर्नभन्दा पनि घन्टी चिन्ह बाहेक अरू हेरेको छैन होइन।
हजुर हजुर, एकदम एकदम, हजुर
त्यो आशा र भरोसा धेरै नै छ जनतामा होइन।
हजुर
अब जनताले गर्नुपर्ने चिज निर्णय जे गर्नुपर्ने त्यो राम्रो गरेर पठाएका छन् होइन।
हजुर
अब 5 वर्ष, अब 1.5 वर्ष उहाँहरूको काम हेरेर होइन, उहाँहरूले कस्तो गर्नुहुन्छ, पहिला पनि अब महानगरमा छँदा गर्नुभएको थियो उहाँले होइन।
हजुर हजुर
त्यही भएर हामीले जुनसुकै पार्टी जुनसुकै प्रधानमन्त्री भए पनि हाम्रो समग्र नेपालको विकास भयो, शिक्षा स्वास्थ्य होइन, तपाईँको रोजगारदेखि बाटोघाटोदेखि लिएर होइन, त्यही नै राम्रोसँग हुन सक्यो भने हामीलाई मेन चाहिनेकै त्यही हो होइन।
हजुर हजुर, ठिक छ। अब हाम्रो जुन झापामा एउटै क्षेत्रबाट बालेन्द्र शाह र केपी ओली एउटा सेलेक्सनमा आउनुभएको थियो, उम्मेदवारी हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै मतको मतान्तरले बालेन्द्र शाह चाहिँ विजय हुनुभएको छ। यत्रो धेरै भारी मतले मतको डिफ्रेन्ट आएर विजय हुनुको कारण चाहिँ के लाग्छ हजुरलाई?
अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि मान्छेले लामो समयदेखि पहिलाका माओवादी काङ्ग्रेस एमालेका पार्टीहरूलाई पनि निरन्तरता दिएर जिताउँदै आएका थिए होइन। अहिले तपाईँको नयाँ जेनजी पुस्ताले के नयाँ गर्ने चास, हुटुटी, जोस जाँगरले गर्दाखेरि होइन एकचोटि दिनुपर्छ, केही एक्स्ट्रा हुन्छ कि भन्ने आत्मविश्वासका साथ चाहिँ अहिले मत बालेन शाहलाई दिएका हुन् होइन, हामीलाई दिएको हो र त्यही अनुसारले विकास हुन्छ र त्यो प्रगति हुन्छ भन्ने आम जनतामा के छ भन्दा एउटा हुटुटी पनि छ, आशा पनि छ।
हजुर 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 हजुर, ठिक छ। अब यो बालेन्द्र शाह आउनुभएको छ सेलेक्सनमा, धेरै मतले विजय गरेर, के बालेन्द्र शाह आएकोमा हजुर सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि हामी त्यो संवैधानिक नियम मान्दाखेरि तपाईँको जनताको अभिमत हो होइन, जनताको अभिमतलाई तपाईँको सर्वस्वीकार जसले पनि स्वीकार्नुपर्छ, त्यसमा हामी पनि मेरो अस्वीकार भन्ने हुँदैन होइन, सबैले नै स्वीकार्नुपर्छ र त्यसमा हामी पनि स्वीकारेछौँ। र अबको 5 वर्ष रासोपाको सरकारसँगै देशमा परिवर्तन चाहन्छ आम जनताले, मैले मात्रै होइन, तपाईँले पनि परिवर्तन चाहनुहुन्छ र अरूले पनि परिवर्तन चाहन्छ। त्यो परिवर्तन देखाउने गरी अर्को निर्वाचनमा अझ होइन कामलाई आधार मानेर, अहिलेको जस्तो हुमले होइन कि कामलाई आधार मानेर अर्कोचोटि पुनः यसै गरी जिताउन पाइयोस् र शुभकामना व्यक्त।
हजुर हजुर, ठिक छ, ओके, ठिक छ, धन्यवाद तपाईँलाई। जस्तो अब बालेन्द्र शाह अहिले प्रधानमन्त्रीको उम्मेदवारी भइसक्नु भएको छ होइन, सिफारिस भइसक्नु भएको छ, सबै जनताले चाहेको एउटा यङ जेनेरेसन जेनजी आन्दोलन पछिको एकदम ठुलो जेनजी आन्दोलन पछिको यो एउटा ठुलो समय हो होइन, यसमा विजय हासिल गर्नु भनेको ठुलो एउटा उपलब्धि हो र पक्कै पनि केही सकारात्मक परिवर्तन हुन्छ भन्ने सबैको अपेक्षा पनि छ। र अब बालेन्द्र शाहबाट चाहिँ अब यत्रो मतान्तरले विजय हुनुभएको छ, यो विजयको एउटा खुसियाली जुन पूर्व मेयरबाट प्रधानमन्त्रीको उम्मेदवारी हुनुभएको छ, बालेन्द्र शाहबाट हजुरको चाहिँ अपेक्षा चाहिँ के छ खास?
त्यही नै हो हाम्रो मेरो अहिले तपाईँको विकासको निर्माणको काम भन्दा पनि एउटा व्यवस्था बसाल्ने, नेपालमा जुन किसिमको व्यवस्था छ होइन, त्यो एउटा किसिमको व्यवस्था बसाल्न सक्यो भने हाम्रो एउटा आश मान्छे व्यवस्था बस्यो भने विकास भनेको अटोमेटिक हुने चिज हो कि त्यो भनेको तपाईँको मेन व्यवस्था नै नभएर होइन, त्यो हुँदाखेरि चाहिँ व्यवस्था बसाल्नुहुन्छ भन्ने ममा पूर्ण विश्वास छ।
हजुर हजुर हजुर, अटोमेटिक, हजुर, हस् हस्, धन्यवाद। म